नमस्कार साथीहरू, आज म EPS topic Korean 2025 को च्याप्टर 5 नाल्चा वा योइल dates and day of the week मिति र बार च्याप्टरको पढाउन गइरहेको छु। हजुरहरूलाई केही सिक्नुभयो भने कृपया मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। ल सुरु गरौँ है त। यसमा फर्स्टमा नाल्चा र योइलमा चाहिँ योइलको बारेमा छ। फर्स्टमा चाहिँ हामीले सन्डे आइतबारलाई चाहिँ इरोइल, होरोइल मन्डे, 화요일 Tuesday, 수요일 Wednesday, 목요일 Thursday, 금요일 Friday and 토요일 Saturday। April महिनालाई चाहिँ इ साम सा साहुल इ छन इसिप सा 2024 भनिन्छ हैन। त्यसरी नै साहुल सिप युक इरी मुसुन यो इरिए हो, मुसुन यो इरिए हो भनेर छैन। 4 महिना 16 गते चाहिँ कुन चाहिँ दिन पर्छ भनेर भन्दाखेरि चाहिँ हयो इरिए हो, हयो इरिए हो भनेको चाहिँ तपाईँको हयो इरिए भनेको चाहिँ ट्युसडे पर्छ, मङ्गलबार पर्छ भनेर भनेको छ र। यसको मुनब्योक चाहिँ ए भनेको चाहिँ यो चाहिँ अघिको हामी छाङसोमा थियो भने अहिले चाहिँ सिगान पार्टिकल। ए भनेको दुईवटा पार्टिकलमा लाग्ने गर्छ, एउटा चाहिँ प्लेस पार्टिकल, एउटा टाइम पार्टिकल। हामीले अघिल्लो च्याप्टरमा गरेका चाहिँ प्लेस पार्टिकल थियो, जसमा चाहिँ हामी फेङ्गोने खायो या फिर उछेगुगे खायो भन्ने थियो भने योचोटि चाहिँ ए भनेको सिगानमा लाग्छ। जस्तै होरोइले यो इल कुन दिनमा लाग्ने या कुन महिनामा समयमा लाग्नेलाई ए पार्टिकल लगाइन्छ भने आसपास भनेको चाहिँ पास्ट टेन्सको ग्रामर हामी पढ्नेछौँ। त्यसै गरी अवैमा चाहिँ यो इल भनेको days of the week and नाल्चा खण्डन अवै भनेको चाहिँ related date, vocabulary related to dates हैन, मितिहरूसँग रिलेटेड भोकाबुलरी हामी पढ्ने गर्छौँ। त्यो मुनुवा छङ्गु भनेको चाहिँ याङनगुवा उम्नक सोलर लुनार क्यालेन्डर भनेर भन्छ। लर्निङ अब्जेक्टिभ्स भनेको चाहिँ सिकाइ उद्देश्यमा चाहिँ यो इरुल माहाल सुइत्ता भनेको छ हैन। डेज अफ the विकको बारेमा चाहिँ कुरा गर्न सक्ने कुरा हुनु पऱ्यो र नाल्चावा रुल मुद्गु थेता फाल्छु यता मितिको बारेमा चाहिँ सोध्न र जवाब दिन सक्नु हुनु पऱ्यो। अब एकमा जाउँ हामी। यो इलमा चाहिँ होरो इल मन्डे, हयो इल ट्युसडे, सुयो इल भनेको वेनसडे, मोग्यो इल भनेको थर्सडे, खुमियो इल भनेको चाहिँ फ्राइडे, थुयो इल भनेको स्याटरडे, इरो इल भनेको सन्डे। अझै भनेको चाहिँ हिजो यस्टरडे, ओनुल भनेको आज र नेइल भनेको भोलि टुमोरो। फ्योङ्गिल भनेको चाहिँ फ्योङ्गिल र छुजुङ भनेको चाहिँ तपाईँको काम गर्ने दिन हुन्छ, जुन चाहिँ अफिसको आवर्स हुन्छ नि, जस्तै मन्डेबाट फ्राइडेसम्म हुन्छ भने छुमाल भनेको चाहिँ विकेन्ड स्याटरडे र सन्डे। मेल भनेको एभ्रिडे भयो। मुसुन म्योङसा आपे सुअ खुम्योङसा खनन मोरुनुन खसुल थे मुथ थाल्सु इता भनेको छैन। मुसुन भनेको चाहिँ नाउनभन्दा अगाडि चाहिँ केही कुराको लागि सोध्नु पऱ्यो भने चाहिँ युज गरिन्छ। जस्तै मुसुन उन्दोगोल छुवा हो, उनुरी मुसुन यो इरी हो भनेर नाउनभन्दा अगाडि युज गरिन्छ। यसको अभ्यास गरौँ एउटा। खुर्मिल फोको थियो रोल फङ्सन हाँस्यो। Look at the picture and complete the conversation भन्दाखेरिमा चाहिँ अनुरी मुसुन इरी हो भन्दाखेरि चाहिँ त्यो ओनुल चाहिँ खुम्यो इल छ होइन, त्यसैले खुम्यो इरी ए हो। नेरी मुसुन यो इरी ए हो भन्दाखेरिमा चाहिँ ओनुल चाहिँ के छ, नेल, भोलि चाहिँ सुयो इरी ए हो होइन। त्यसपछि ओनुरी मुसुन इरी ए हो भन्दाखेरि चाहिँ आज चाहिँ मोगो इरी ए हो। त्यसपछि नेल मुसुन इरी ए हो भन्दाखेरिमा चाहिँ नेल भोलि चाहिँ फेरि हयो इरी ए हो भन्ने भयो। अब हामी ग्रामरतिर जाउँ। अघि भनेको जस्तो ए सिगानमा लाग्छ भनेको चाहिँ टाइम पार्टिकल हो यो। ए नुन सिगानु लाता ने नुन होइन, समयलाई चाहिँ देखाउन गर्दछ, यसले कम्बो गर्ने गर्दछ। मेङ्सोवा खेर भयो नाउनमा जोडिएर कम्बाइन भएर चाहिँ अत्तन इरी इरनानुन ते नातानेन्ता भन्छ। उसले चाहिँ समय देखाउँछ होइन, समय देखाउँछ समथिङ केही भएको छ भने कुन बेलामा के भएछ भने। जस्तै होरे इरे इरे हो, आइतबार मैले काम गरेँ, खुमे रे एङ्गरुल भयो भने शुक्रबार मैले फिल्म हेरेँ, छुमारे सुयो हो भनेको म विकेन्डमा सुत्छु। यसमा टिप्स पनि हेरौँ है। ए नुन सिँगानु नातानेनु मेङ्सवा खेर फामेन अत्तन इरी इरुनानुन ते नातानेगो छाङ्सुरुल नातानेनुन मेङ्सवा खेर फामेन 사람이나 물건은 존재하는 곳을 나타내거나 이동이 목적지를 나타낸다 भनेको छ। When A combines with the noun indicating time, it gives the time when something happens. When it combines with the noun indicating a place, it shows the location where the person or object is exists, or destination of the movement. अघि मैले भने जस्तो ए चाहिँ यदि कुनै ठाउँसँग जोडिएको छ भने त्यसले चाहिँ ठाउँ जनाउँछ भने समय समयमा चाहिँ समय जनाउँछ। जस्तै थारा चिन्नुन होइसाए खायो भने ऊ कम्पनीमा गयो भने पुकाम्सी छिबे खायो।
यो भनेको प्लेससँग जोडिएको छ भने समयमा जोड्दाखेरि इरोइले इरेयो होइन, खुमोइले 영어를 봐요 हुन्छ है। अब सिकन अझै ओनुल नेइल छिगुप दुङ्वा खेरो भाजी अनायो भन्छ। It doesn't combine the related words like yesterday, today, tomorrow होइन। ओनुल, ओनुरे, नेइरे हुँदैन नि त, छिगुमै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ टाइम रिलेटेड कुरामा चाहिँ यो ए लाग्दैन। ओके, अब हामी तल खुरुमेल फोको मुन्जाङगुल सुज्यो भनेर चाहिँ look at the picture and the write the sentence भन्छ। इरोइले सुइदा छैन, त्यसो भए इरोइरे सुई अयो, वायोइरे म फेङभने खायो, मोगैरे म्युङसिरे खायो, थोइरे इरेयो भन्ने भयो होइन। त्यसपछि 2 नम्बरमा के छ, खुरुमेल फोको वा खाची थेवा रोल भन्छ खाँच्यो। Look at the picture and the complete the conversation is the picture भन्दाखेरिमा चाहिँ वरुइरे मोहयो भनेर सोद्धाखेरिमा सिजङ्गे खायो। वरुइरेमा के गरिरहेको छ, वरुइरे सिजङ्गे खायो, वायुइरे मोह्यो 영화를 봐요, 추일에 뭐해요 운동해요, 목요일에 뭐해요 수요요 होइन, 금요일에 뭐해요 अब 목요일에 영화를 봐요, 토요일에 뭐해요 창을 봐요, 일요일에 뭐해요 इरेयो काम गर्छ होइन। ओके, हामी थियो एकमा जाउँ। पुकम्सी छुमारे मोयो विकेन्डमा के गर्नुहुन्छ, थोइरे छङ्गुरुल खुङ्गु हो, शुक्रबार म कोरियन भाषा पढ्छु, इरुइरे उन्दुङ हो र आइतबार चाहिँ म एक्सर्साइज गर्छु भनेर भनेर। अनुरुन मोह्यो भन्दाखेरि आज के गर्नुहुन्छ भन्दाखेरि अनुरुन यङरुल भयो, आज म फिल्म हेर्छु भनेर। थेदा बेवा पुकम्सी मेल हाङ्गुगुरुल फेयो, पुकम्सीले भोलि हाङ्गुगुरुल फेयो भन्दाखेरिमा चाहिँ थोइ पुकम्सी थोयोइरे हाङ्गुरुल फेयो अनि ओरोइरे इरोइले उन्दुङ्गुल हेयो भन्ने हुन्छ। अब अहोइ दुईमा जाउँ। नाल्चा खलुन अहोइ डेट्सको बारेमा छ। छिनन्थाल भनेको लास्ट महिना, इबनथाल यो महिना, थामथाल भनेको नेक्स्ट मन्थ है। अब होल भनेको मन्थ हुन्छ भने अब 12वटा महिनालाई कसरी भनिन्छ भन्दाखेरि चाहिँ इरोल, इहोल, सामहोल, त्यसपछि साहोल, त्यसपछि ओहोल। यसमा युको ठाउँमा चाहिँ यु तलको ख हटाएर चाहिँ you whole मात्र हुन्छ भने छिरहोल, फारहोल, खुहोल, फेरि सिपलाई चाहिँ सिप फ हटाएर चाहिँ सी होल मात्र हुन्छ है। त्यसपछि सिबिल होल, सिबिरोल, त्यसपछि गएर सिबिहोल, यसरी हुन्छ है त। छिनन्छु, इबन्छु, थाम्छु। त्यसपछि सुच्चा नम्बरमा पनि हामी हेरौँ। इल, इ, सामसा, ओ, युक, छिर, फाल, खु, सिप, इसिप, सामसिप। छङ्नन भनेको लास्ट इयर, ओर्हे भनेको this year, नेन्यन भनेको नेक्स्ट इयर, अन्जे भनेको when कहिले, सेङ्गिन भनेको बर्थडे, छिङ्गु भनेको साथी, केकु भनेको केक, मेगु भनेको चाहिँ सिविडबाट बनाइएको सुप हो है। अन्जे मेथोल मेत्सिल भनेको छैन, अन्जे मेथोल मेत्सिरुन सिगानिना नाल्थरोल मुरुल त्यो साइङ हान्ता भनेको छैन। अन्जे मेथोल र मेत्सिल चाहिँ use to ask about the time and the dates, समय र मिति सोद्धाखेरिमा चाहिँ यो अन्जे मेथोल र मेत्सिल चाहिँ युज गरिन्छ। उनीहरू मेत्सिरुन मेत्सिरियो भन्दाखेरि चाहिँ सिहोल ओ इरिए हो। खुरिमिल पोको थेवारुल भन्छ घाँस्यो भन्दाखेरि उनीहरू मेथोल मेत्सिरिए हो भनेर सोधिरहेको छ। उनीहरू मेथोल मेत्सिरिए हो भन्दाखेरिमा चाहिँ you whole, अब जुन भनेपछि यु खोलको ठाउँमा you whole, इसिप इल इसिप इरिए हो भन्नु पऱ्यो होइन। 2 नम्बरमा चाहिँ के छ, उनीहरू मथोल मेत्सिरिए हो भन्दाखेरि चाहिँ फारहोल छिर छिरी छिर इरि इरिए हो भन्नु पऱ्यो होइन। त्यसपछि उनीहरू मेथोल मेछिरिए हो भन्दाखेरि चाहिँ सिहोल इसिप इ ए हो भनेर होइन। त्यसपछि उनीहरू मेथोल मेछिरिए चाहिँ चार नम्बरमा चाहिँ सामहोल सिप ओ इरि ए हो भनेर। अब आसस भनेको ग्रामर 2 नम्बर जाउँ हामी। आसस भनेको चाहिँ पास्ट टेन्स हो। आससुन थोङसा हेउङसा भर्ब र एडजेक्टिभमा जोडिएर चाहिँ इरिना सिङह्वारी इमी इरनासल्तु नातनिन्ता भनेर चाहिँ काम पहिले भइसकेको कुरा चाहिँ यसले जनाउँछ। यसमा चाहिँ आ र उ आयो भने चाहिँ तपाईँको आश लाग्छ भने अरू कुनै पनि भव लागेको उसमा चाहिँ अस लाग्छ। जस्तै छादाकोमा चाहिँ आ आएको कारणले छासयो, मग्दाको त मकसयो, अनि हादाकोमा चाहिँ जहिले पनि हेसयो हुन्छ, इरादाको इरासयो। छ्याङ्ने हाङ्गुगुरु फासयो भन्छ। लास्ट वर्ष चाहिँ कोरिया आएको थिएँ। अझै खाङ्गुल मगसयो भनेको चाहिँ हिजो पाउरोटी खाएको थिएँ। छिनन छुए सोपिङ हेसयो।
लास्ट विक चाहिँ मैले सपिङ गरेको थिएँ भनेको छ। 구름을 보고 문장을 완성하세요 भन्छ। अब अझै 출근했어요। अब घरबाट होइसामा गएको छ भने 출근했어요। होइसा에 갔어요 पनि भयो, 출근했어요। होइसा에 갔어요। अझै 카페를 마셨어요। त्यसपछि के चाहिँ अझै टेलिभिजन बस्यो हैन, अझै 일했어요 हुन्छ त्यसरी त। 구름을 보고 같이 대화를 완성하세요 भन्दा 5월 27일에 뭐 했어요 भनेर सोधिरहेको छ। 쇼핑 했어요। 5월 6일이에요, 6일이에요 뭐 했어요 भन्दाखेरि 5 महिना 6 गते चाहिँ के गरेको थियो भन्दाखेरि 영화를 봤어요। 5월 10이에 뭐 했어요 भन्दाखेरि 산책했어요। 지난주 화요일에 뭐 했어요? 지난주 화요일에 अब 화요일에 के गरेको छ भन्दाखेरि 21 तारिकमा चाहिँ तपाईँको 공부했어요। र 이제 뭐 했어요 भनेको चाहिँ अझै अस्ति हिजो के गर्नु भन्दाखेरि 요리했어요। ओके, 대화 दुईमा चाहिँ 생일이 언제예요? बर्थडे कहिले हो? 5월 21일이에요। 5 महिना 20 गते हो। 생일에 뭐 했어요? बर्थडेमा के गर्नुभएको थियो? 친구가 기숙사에 왔어요। साथीहरू होस्टेलमा आएका थिए। केकहरू 먹었어요। केकहरू बनाएर खायौँ, केक खायौँ भनेर। 다른 생일이 언제예요 भने 다른 생일이 뭐 했어요 भन्दा 친구들은 기숙사에 왔어요। 은 케이크를 먹었어요। 생일이 언제예요? 10월 21일이에요 भनेको छ। अब 유행한 표현하기 술 expression लागेको 뭐 드시겠어요? तपाईँ के चाहनुहुन्छ, के खान चाहनुहुन्छ भन्दाखेरि 손님 뭐 드시겠어요? कस्टमरलाई सोधिरहेको छ what you'd like to eat? बिबिम्बाप 주세요 भन्छ। Can I have a bibimbap? अब हामी जाउँ तपाईँको 정보मा। 양력과 음력 भनेको चाहिँ सोलर र लुनर क्यालेन्डर, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो भनेर बुझिन्छ, तर सोलर र लुनर क्यालेन्डर हो। ल सुरु गरौँ है त। 한국의 달력은 보면 군 숫자와 함께 적은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. भनेको 한국의 달력, 한국को कोरियाको चाहिँ 달력을 हैन पात्रो चाहिँ 보면 if तपाईँले हेर्नुभयो भने चाहिँ कुन 숫자 ठुलो अक्षरमा र 함께 적은 숫자로 लेखिएको चाहिँ 날짜가 적은 있는 것을 the act of लेखिने चाहिँ 볼 수 हेर्न सकिन्छ, 볼 수 있습니다. 군 숫자는 양력을 기준으로 한 날짜이고 भनेको छ। ठुलो अक्षर चाहिँ 양력 기준으로 तब 양력 भनेको चाहिँ तपाईँको 양력 भनेको अङ्ग्रेजी सोलर क्यालेन्डरमा चाहिँ बेस भएर चाहिँ 날짜 भएको र 적은 숫자는 음력 기준으로 한 날짜입니다 भनेको छ। भनेको चाहिँ 적은 सानो अक्षरमा भएको 기준으로 날짜입니다 हो। 한국에서 양력과 함께 음력을 아직 사용하기 때문에 한국मा चाहिँ 양력 भनेको चाहिँ सोलर क्यालेन्डर 함께 음력 अझैसम्म पनि लेखिएको कारणले गर्दाखेरि खि 때문에 달력에도 तपाईँको क्यालेन्डरमा पनि 양력과 음력 함께 표시해 줍니다. अझै पनि देखिने गर्छ। 회사나 학교, 정부 기관 등의 일정을 모두 양력 기준으로 합니다. कम्पनी, स्कुल, गभर्मेन्ट संस्थाहरूको चाहिँ डेली सेड्युल चाहिँ तपाईँको 양력 기준으로 सोलर क्यालेन्डरमा हुने गर्दछ। Agency based on the solar calendar हेरेर भने 광복절 नेसनल होलिडे 한글날 भनेको चाहिँ तपाईँको हाङ्गुलनाल भनेको चाहिँ हाङ्गुल भाषाको चाहिँ त्यो दिन र दुङ खुक इना 국경일 इना 국경일 भनेको चाहिँ लिगल होलिडेज वा 법정 공휴일도 कानुनी बिदा चाहिँ 양력 기준입니다 भनेको छ। त्यो भनेको चाहिँ कोरियन पात्रो अनुसार हुन्छ। 코리나 전통 명절이 전통 ट्रेडिसनल 명절 चाडपर्वहरू 설날 이나 추석은 음력 기준으로 합니다 भनेको छ होइन। त्यो चाहिँ तपाईँको कोरियन पात्रो अनुसार चाहिँ गरिन्छ होइन, लुनर क्यालेन्डर अनुसार गरिन्छ, जुन चाहिँ कोरियन चाडपर्वहरू छन् 명절 र 설날 जस्ता। 그래서 한국에는 양력 2월 1월 2일과 음력 1월 2일 चाहिँ 첫날 두 번 있습니다 भन्छ। त्यसैले चाहिँ कोरियामा चाहिँ अब तपाईँको सोलर क्यालेन्डरको चाहिँ फर्स्ट महिना 1 गते र 음력 भनेको चाहिँ लुनर क्यालेन्डरको 1 महिना चाहिँ नयाँ वर्ष चाहिँ दुईचोटि हुने गर्दछ। 그리고 개인의 individual 종교가 존중되는 한국에서는 한국에서 그리고 and individual धर्मको चाहिँ रेस्पेक्ट गर्ने 한국에서 예수님과 부처님이 탄생일이 모두 공휴일인데 भनेर पनि भएकोले चाहिँ कोरियामा चाहिँ येशूनिम भनेको क्रिस्चियन जिसस क्राइस्टको 부처님 र 탄생일이 모두 तपाईँको गौतम बुद्धको चाहिँ जन्मदिन 탄생일 모두 공휴일인데 दुइटै होलिडेमा भएकोले 예수님의 탄생일 크리스마스 12월 25일 भनेको चाहिँ 12 महिना 25 गते नुन 양력 기준으로 부처님의 탄생일 3월 भनेको अप्रिलको 8일 8 गते चाहिँ 음력 기준으로 기념합니다. सेलिब्रेट गर्ने गरिन्छ। 생일의 경우에도 양력 기준으로 하는 사람이 있고 음력 기준으로 하는 사람이 있습니다 भनेको छ। अब बर्थडे चाहिँ बर्थडेको सिचुएसन चाहिँ 양력 기준으로 하는 사람이 पनि छन् भने अब सोलर क्यालेन्डर अनुसार गर्ने मान्छेहरू पनि छन् भने 음력 기준으로 मनाउने मान्छेहरू पनि छन्। 이렇게 यसरी चाहिँ 양력과 음력 함께 쓰이고 solar र लुनार दुइटैमा लेखिने भएको कारणले गर्दाखेरिमा चाहिँ 진짜 생일이 아닌 날에 진짜 생일이 아닌 날 कहिलेकाहीँ जन्मदिन नभएको कारण दिनमा पनि 백화점이나 भनेको डिपार्टमेन्ट स्टोर र 병원 हस्पिटल थुङ्गुरुबुद ठाउँहरूबाट चाहिँ 고객님 생일 축하합니다. Happy customer तपाईँलाई जन्मदिनको शुभकामना रानुन जस्ता मुन्जा म्यासेजहरू 받는 분위기 일어나기도 합니다 भनेर जस्ता कुराहरू चाहिँ ह्यापनिङहरू चाहिँ आउने गर्दछन् भन्ने कुरा यसमा भयो। अब हामी सिधै इलतिर जाउँ है त। 다음 단어와 관계 있는 것을 निका भनेको छ। अब यो चाहिँ के हो? इर इ सामसा ओ युक छिर छिर होल सिप ओ इल। यो चाहिँ के हो त? इरुम नाम पनि होइन, खेजल ऋतु पनि होइन, नाल्चा नै हो। नाल्चाको मिति भयो, सिकानेर समय भएन। त्यसपछि 2 नम्बरमा थोइर इरुइल, यो चाहिँ के हो त? दिन हो होइन, तर यो चाहिँ विकेन्डको दिन भएको कारणले गर्दा फेङ्गिल भनेको काम गर्ने दिन, छाङसु भनेको ठाउँ, छुमाल भनेको अब विकेन्ड भएर मुल्क भनेको सामान माथि 3 नम्बर भएन। ठाउँ छिन छु मिछुल छुन बिमुनी मान्दोन मुन्जाङ्गल गुरु सेप्चे भनेको छ र मिल्ने कुरा चाहिँ गरौँ भन्दाखेरिमा चाहिँ ओजाङ गा यसै भन्दा ओजाङ इ हुन्छ होइन, किनकि यो कन्सोनेन्ट छ। छनोन नुङबु इ अनि इम्निदा भन्दाखेरि नुङबु गा हुन्छ होइन, किनकि त्यसमा भवल छ। छनोन टेलिभिजन रुल छ, किनकि उल हुनुपर्ने होइन, त्यो भएर भयो। त्यसपछि 4 नम्बर हुनुपर्छ 선생님은 한국 사람입니다। 4 number चाहिँ राइट एन्सर हो। छुमारे इरा असयो भन्दाखेरि इरेसयो हुन्छ है, यसमा इरा असय हुँदैन किनकि हे हा आउँदाखेरि हे हुन्छ। अझै सुमुरुल इल्गसयो भन्दाखेरि यस्टरडे चाहिँ मैले पत्रिका चाहिँ पढेँ। छन्ने 한국에 ओ असय भन्दा यसको ओसय हुन्छ होइन, ह्वासय हुन्छ, किनकि गोदाको ह्वासय हुन्छ भने सुइरे 영화관에 खायासय भन्दाखेरि खासय हुन्छ। 2 नम्बरको एन्सर भयो। अझै सिमुरु इल्गसयो। यो पढौँ है त। 다음은 구를 읽고 내용과 같이 구를 고르십시오. 한국의 달력은 양력과 음력 함께 표시합니다. होइन, दुईजनै दुईटै अनुसार चाहिँ क्यालेन्डर रहेको छ। 회사와 학교의 일정 국경일 등은 양력 기준으로 합니다. भनेको चाहिँ 회사 company र स्कुलको सेड्युलहरू चाहिँ 국경 일등 양력 기준으로 합니다. राष्ट्रिय दिवसहरू चाहिँ 양력 भनेको चाहिँ तपाईँको सोलर क्यालेन्डर अनुसार हुन्छ भने 코로나 설날 추석 같은 전통 명절 음력 기준으로 합니다. जुन चाहिँ कोरियन पात्र अनुसार हुने गर्दछन् होलिडेजहरू सल्लाह र चुसक जस्ता। 생일의 경우에는 बर्थडेको समयमा चाहिँ 양력 기준으로 하는 사람들이 있고 अब 생일이 भएको सिचुएसनमा चाहिँ 양력 기준으로 하는 solar calendar हुने सानो मान्छेहरू पनि भएर 음력 기준으로 하는 사람들이 있습니다. दुइटै पात्रमा जन्मदिन हुने मान्छेहरू हुन्छन्। 이처럼 한국에서 양력과 음력 모두 사용됩니다. यसरी चाहिँ कोरियामा चाहिँ सोलर र लुनर क्यालेन्डर दुइटै युज गरिन्छ भने। अब 한국에서 음력 달력이 따로 있습니다 भनेको होइन। कोरियामा चाहिँ 음력 달력이 Korean 양력हरूको solar lunar calendar Korean पात्रो चाहिँ तारो हेरिन्छ भन्दा होइन, यो दुइटै अनुसार गरिन्छ होइन, यो गलत भयो। 회사의 일정은 음력 기준으로 합니다 भन्छ। अब तपाईँको कम्पनीको सेड्युलहरू चाहिँ 음력 기준으로 भन्दा पनि होइन, किनकि त्यो 양력 기준으로 भन्छ होइन। 음력으로 생일을 기념하는 사람도 있어요? 있습니다 भनेको छ। 음력으로 생일을 기념하는 사람도 있습니다. हो, यो पनि छन्। 한국의 전통 명절을 양력 기준으로 합니다 भन्छ। 한국को चाहिँ ट्रेडिसनल उसहरू चाहिँ 양력 होइन 음력मा हुन्छ है, त्यो कोरियन पात्र अनुसार हुन्छ भने 3 नम्बरको भएर 음력 생일을 기념하는 사람도 पनि छन् है, पनि हुने भनेदेखि त दुइटै 양력 र 음력 दुइटै हुनुभयो। अब हामी लिसनिङमा जाऊँ। थमल थुतको फेनखाने 알맞은 것을 고르십시오 भन्दाखेरि चाहिँ 오늘은 목요일입니다 भनेको छ होइन। 목요일 भनेको चाहिँ 목요일입니다। 오늘은 목요일입니다 भन्दाखेरिमा चाहिँ आज थर्सडे हो, आज बुधबार हो भन्दाखेरिमा चाहिँ यो चाहिँ के हो? 목요일 कतिमा छ? 2 नम्बरमा छ होइन। त्यो भयो। 월요일 भनेको सोमबार, 금요일 भनेको तपाईँको बुधबार, 금요일 कुमेल भनेको बिहिबार, बिहिबार र इरोइल भनेको चाहिँ आइतबार, कुमेल भनेको थोयोइल भनेको शनिबार। त्यसपछि 2 नम्बरमा के छ? मेरी मेथोल मेछ्रिए हो सिफो इसिप छिर ए हो भनेको छ होइन। भनेपछि सिहोल भनेको 10 महिना भयो, 10 महिना सिप छिर भनेपछि 3 नम्बरको भयो होइन। सिफोल सिप छिर ए हो भनेको चाहिँ 3 नम्बरको हुन्छ। थामा थुतको मारुल माजुल खुदाबुल खुरुसिप भन्दाखेरि 3 नम्बरमा के छ भन्दा सुयो इरे हो भन्दाखेरि त तपाईँ सुयो इरे काम गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ सुयो इरेमा काम गर्नुहुन्छ भन्दाखेरि वेडनेसडे बुधबार के काम गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ ने सुयो इरे हो, हो सुयो इरे हो वेडनेसडे हो भनेर भन्छ होइन। ने सूर्य इरे हो, हो म सूर्यमा काम गर्छु भन्दाखेरि यो एन्सर भएन। अनि यो सुयो इरे छुवायो, सुयो इरे मनपर्छ त्यो पनि मिलेन। अनि यो सुयो इरे इरी मालायो काम धेरै छ त्यो पनि मिलेन है त। 4 नम्बरमा के छ? ओनुरी मुसुन यो इरे हो भन्छ, आज कुन दिन हो भनेर बताइरहेको छ। ओनुरी मिल्दा आज हो त्यो मिलेन। छुमाले मिल्दा आज विकेन्ड हो त्यो पनि मिलेन। ह्वायो इरी मिल्दा भन्दाखेरि चाहिँ आज हो, ह्वायो इरी भनेको चाहिँ तपाईँको ट्युसडे, आज चाहिँ मङ्गलबार हो भनेर भनेको छ र। यी होल खु इरिम निदा भनेको छ र। यो पनि 2 महिना 9 दिन पनि होइन, किनकि इल सोधिरहेको कारणले गर्दाखेरि निधि सोधेको छ। नाल्चा भनेको भए चाहिँ त्यो हुन्थ्यो। तुसारामा मसुल थिए मालाको यसमा के भनेको छ अब खरहोल छिरीले मुसुन यो एरिया हो भनेको छ र। 8 महिना 7 चाहिँ कुन दिन हो भन्दाखेरि ओरियो इरिए हो भनेको छैन, त्यो म सोमबार हो भनेको छ। अब यो चाहिँ के को बारेमा कुरा भएको छ? नाल्चाको बारेमा भएको छैन, मितिको बारेमा, यो इल दिनको बारेमा भइरहेको छैन, उम्सी खानाको बारेमा छैन, इरुम नामको बारेमा पनि भएको छैन। ल thank you साथीहरू, तपाईँहरूलाई केही सिक्नुभयो भने कमेन्ट गर्नु नभुल्नु होला है त। धन्यवाद, thank you.